यता हेरेर होइन, म चाहिँ अब घरतिर जान लाग्यो। बाटोमा हो यो, त्यो चाहिँ हाम्रो यो स्कुल भयो होइन, गुरुकुल। यस्तो छ, एकैछिनमा गाडी आउँछ अन्त अटो, त्यसपछि त्यसमा गइन्छ, फेरि अगाडि हेर्दै गर्नु होला त, अगाडि कन्टिन्यू चल्छ।
But it took half.
मन्दिर
माथि।
गाई चाहिँ छ यहाँ सीता गुफा उहाँ दिन्छ होइन, यहाँदेखि भित्र सीता गुफामा चाहिँ सीता उहाँ माथिबाट यता आउनु हो कि
उता माथिबाट खाल्टो छ माथि, त्यो हेर्न मिल्छ।
यहाँ जानु पाइन्छ, पाइनु सोधेको नि त। ए घन्टी हो यस्तो। ए भाइ चाहिँ यहाँनिर यस्तो गुफाहरू यस्तो छ। हामी चाहिँ यहाँदेखि तल झर्दैछौँ, यस्तो गुफा तलतिर परिक्रमा गर्नको लागि। हेर्नु कस्तो
उता हेर्नु है, अन्धकार छ।
कालीगण्डकी ना गाई चाहिँ म चाहिँ हिँडिरहेको छु। यस्तो छ है, यस्तो परिक्रमा गर्दै। ए गाई गुफाहरू भयो। ए यहाँ चाहिँ शालिग्रामी विष्णुको होइन मूर्तिहरू सबै शिवलिङ्ग सबै हुनुहुन्छ। यहाँ दर्शन गर्नै त ल, अहिले पनि दर्शन गर्ला। राधे राधे श्याम श्याम ओम नमः शिवाय विष्णु विष्णु विष्णु। भगवान्को फोटोहरू छन्। यहाँ चाहिँ अघि मैले सीता भाँसिएको देखाएको थिएन तल हो, यहाँबाट भाँसिनु भए चाहिँ यस्तो ए देख्न सक्नुहुन्छ। यहाँ यस्तो खाल्टो खाल्टो छ, यस्तो मन्दिरहरू रहेछ है, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ गेट छ, अनि त्यस्तो भित्र छिर्न लाग्यो। यस्तो छ, यस्तो बगैँचाहरू रहेछ। साँझको बेला अलिक राम्रोसित देखेन गाइज। बगैँचा चाहिँ बस्ने बेन्च रहेछ उता पनि। अनि यहाँ चाहिँ ऋषिको मूर्ति, फुलहरूको बगैँचा कति मस्तको दुबई छ कि यहाँ चाहिँ कचप कचप फर्म जस्तै खालको।
ऊ यहाँ न यहीँ
ए गाइज यहाँ चाहिँ शिवको मूर्ति हुनुहुन्छ, शिवजी। अनि त्रिशूल ल्याउनु हातमा, अनि यस्तो यता चाहिँ गाई साँडे भनौँ, अनि यता शिवलिङ्गै। श्री सत्यनारायण मन्दिर यस्तरी होइन।
सत्यनारायण मन्दिर।
यता पनि श्री यज्ञशाला भन्ने हो,
ऊ चाहिँ मन्दिर।
चक्रवर्ती
त्यहाँ नि चक्रवर्ती मन्दिर, यता नि यता मान्छेहरू बस्नु हो, उता नि मन्दिर, यता भाइहरू हिँडिरहन्।
गाई चाहिँ ठुलो शालिग्रामी हजुरले देख्न सक्नुहुन्छ भित्र अनि शिवलिङ्ग।
गाई चाहिँ यत्रो उहाँदेखि सर घन्टीहरू अनि शिवलिङ्गहरू, यता नि मन्दिर, अनि हेर्नु पूजा भइरह यहाँ यस्तै वरिपरि शिवलिङ्ग दर्शन छ। यता चाहिँ मान्छेहरू हुनुहुन्छ, यस्तो छ। यता नि भवन यति राम्रो बन्ने गाइज, यत्रो ठुलो कि चार तला। यहाँभित्र चाहिँ यस्तो छ। यता चाहिँ मन्दिर गाइज महेशको, यहाँ चाहिँ महेश सन्यास आश्रम भन्ने गाइज। यहाँ चाहिँ गेट भयो महेशको, अनि यतिभित्र छिर्न लाग्यो। यस्तो छ गाइज यहाँभित्र चाहिँ मन्दिर ए महेशको, अनि यता पनि मन्दिर
गएर आउँदै है त।
गाइज। उहाँ चाहिँ गुरुहरू बस्नु छ, स्वामीहरू। यस्तो छ यताको वातावरण गाइज। उहाँ चाहिँ पूजा चलिरह, उहाँ चाहिँ शिवलिङ्ग हेर्न गाइज कति ठुलो यस्तो छ। यहाँ चाहिँ मन्दिर, यता भवनहरू भए, यहाँ चाहिँ चौर भयो, यस्तो राम्रो हेर्न वरिपरि भवनहरू छन्, झन्डा। यहाँ चाहिँ सरस्वती माताको मूर्ति पनि रहेछ है। त्यसले यहाँ चाहिँ कोठा भयो, यहाँ चाहिँ यस्तो छ, सागहरू लगाएर चाहिँ सागहरू बस्ने ठाउँ रहेछ क्या। यहाँ चाहिँ यस्तो उस भयो भवनहरू उता नि, यता नि भवन, विद्यार्थीहरूको आवासीय, मुख खेल्नु बस्नु खेल्ने यस्तो खानपिन गर्ने रहेछ होइन। अनि जस्तो पूजा सूजा भएर रहेछ भवन। यता पनि लिङ्ग अनि यहाँ हर हर महादेव ओम नमः शिवाय, शिवको मूर्ति हेर्न कति राम्रो मन्दिर, ठ्याक्क बत्ती बल्ल बबाल देखिरह। ए श्री रामेश्वर शिव मन्दिर, अन्त शिवलिङ्ग हुनुहुन्छ, साँप यस्तो दर्शन। अभय वेदान्त साधना कुटीर भन्ने चाहिँ यहाँ चाहिँ देख्न सकिन्छ। यस्तो त्यो मन्दिरमा लाइटहरू चम्किरहेको छ, यस्तो उताबाट गाडी आइरह गाइस।
भित्र के भयो क्या?
भित्र चाहिँ भजन चलिरह, रमाइलो छ। हामी चाहिँ घुमिरहेको थियो, जस इन्जोय गरेर। झिलुङ पुलदेखि यता आइयो, फेरि बाहिर निस्क्यो। अनि उता चाहिँ मन्दिरहरू भयो, उहाँ चाहिँ काली माताको मन्दिर देख्न सकिन्छ। सामान्य अस्ति नै हजुरलाई मैले देखाएको थिएँ आएको बेला। यस्तो छ वरिपरिको माहौलै। घुमेर आइयो, यो रमाइलो भयो होइन। अनि अहिले चाहिँ 11:30 जति होला। एउटै मोबाइलबाट बनाएको, मेरो हातमा घडी पनि छैन, अनि मैले देखाउनु पनि मिलेन गाइज। त्यही हो आजको लागि यति नै। जुन मेरो घरको नाम छ नि जीवन निर्माण 16 लाख जो अन्तिमसम्म हेर्नु हजुरहरूले, उहाँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु मनबाटै है। हजुरहरूलाई मेरो भ्लग मन परेमा लाइक गरिदिनु, च्यानल मन परेमा सब्सक्राइब गर्न साथीलाई हजुरहरूले सेयर गर्नु होला। हजुरहरूको सानो सानो माया सपोर्टले गर्दा म हामीहरू सबैजना अगाडि बढ्न सक्ने नत्र सकिन्न।
त्यही आजलाई यति थप बाँकी फेरि भोलि नयाँ भ्लगमा देख्नु चाहँदै त्यतिसम्मको लागि इन्तजार गर्नु होला भन्दै love you guys, take care guys, tata bye, good night.
Year to get
Enjoy गर्नु होला। भित्र चाहिँ जान पाइनु त पाइएला, तर अहिले चाहिँ बन्द भएर छ।
over you.
Hello guys, good morning, welcome in our new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम गाइज। म चाहिँ अघि नैतिर उठेर अनि सुरुमा मुख धोएर मन तातो पानी पिएर त्यसपछि एकैछिनपछि अनि आज घरतिर जानको लागि सोधेर अनि यस्तो कपडा पनि झ्यापझ्याप भएर झोला सोला यता हेरेर होइन म चाहिँ अब घरतिर जान लाग्यो। अनि यहाँ चाहिँ बाटोमा हो यो, त्यो चाहिँ हाम्रो यो स्कुल भयो होइन, गुरुकुल। अनि यस्तो छ, त्यसमा गाडी आउँछ त अटो, त्यसपछि त्यसमा गइन्छ। फेरि अगाडि हेर्दै गर्नु त अगाडि कन्टिन्यू चल्छ। गाइज म चाहिँ बसमा चढिएर सिटमा बसिसकेँ। यस्तो छ गाडीको माहौल होइन, यस्तो छ। अनि उता पछाडिपट्टि अब खाली चाहिँ छ। अनि यता चाहिँ भाइ छन् उता नि। ल गाइज मेरो बसमा यात्रा कन्टिन्यू अगाडि बढ्छ, हजुरले हेर्दै गर्नु यता अगाडि।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And
यो बुटोल फाइनली हेर्न सक्नुहुन्छ गाडीहरू होइन गाइज, बडका बस पार्कमा।
hold me close till I get up. Time is
म चाहिँ उहाँबाट आएँ देवघाटबाट दसको मार्केट सिट सच्याउनु भनेर कस्तो साइको जस्तो भयो कि यहाँ पढ्दैन यताउति सोद्धा बुझ्दा त सर्टिफिकेटमा के आउँछ भन्ने रहेछ कि। अनि म त त्यही भएर फेरि पर्छ भनेर माथि आएँ, साथीको भिड रहेछ त्यही भएर तिनीसित पढ्ने हुन्छ। दिदीलाई मात्र फोन गरेर दिदी चाहिँ बाहिर आउँदा दिदीलाई पठाएको थिएँ सिफारिस दिन स्कुलमा बेलाको, दिदी जानु भन्नु पर्ने हुन्छ न भने चाहिँ यता छु। म चाहिँ मामा घर आइसक्यो, उतै नेपालको बुटो देखियो नि गाडीको त्यही हो। अनि गाइज चाहिँ माइजूलाई कसैलाई मामालाई फोनै गरेँ होइन, सरप्राइज हुन्छ अब दिदीले फोन गरेको थाहा भएन, सोध्नु बिर्सेँ फोन गरेर किन मैले चाहिँ गरेँ होइन, अब सरप्राइज हुन्छ एकदम के हुन्छ अगाडि घरमा ल चाहिँ आमा हुनुहुन्छ, आयो आमा सरप्राइज।
ठ्याक्कै हकर आएर खानासाना खान लान्। अनि कान्छो अङ्कलले फेरि टक्क आमाको नङ काटिदिन, आमाले प्यारो कान्छो छोरो भन्नुहुन्छ के आमा, कान्छो छोरो काट्दिन, कान्छो छोरो प्यारो।
सब्जी काट्दै हुनुहुन्छ आलुको छिलेर
आलु आयो भने त खाना भयो, अर्को छैन।
पर बाप सामान्यमा सनसेट हुन लाग्छ, देख्नुभयो होला हजुरले।
Half a year